दर्शक वृन्द, स्वागत छ विशेष भेटमा। म खेमराज रेग्मी। साँच्चै आज हामी गर्व गर्छौँ गौतम बुद्धको देश नेपालमा जन्मेका छौँ र सँगै गौतम बुद्धले दिएको उपदेशलाई अनुसरण गरेर यो जीवनलाई हामी आह्लादित ढङ्गबाट बाँच्न सक्छौँ भनेर हामी यसमा गर्व गरिरहेका छौँ। र सँगै आज गौतम बुद्धलाई संसारभरि चिनाउनको निम्ति केही व्यक्तित्वहरूको गहन र महत्त्वपूर्ण भूमिका छ। आज हामीसँग लामो समयदेखि पत्रकारिता क्षेत्रमा कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व, जसले लामो समयदेखि लुम्बिनी र सँगै गौतम बुद्धको क्षेत्र, गौतम बुद्धको विषयलाई लिएर उहाँले पत्रकारिता गर्नुभएको छ। धेरै दर्जनौँ डकुमेन्ट्री बनाइसक्नु भएको छ र संसारका धेरै मुलुकमा उहाँले ती डकुमेन्ट्री प्रस्तुत गरिसकेको अवस्था हो। आज हामीसँग हुनुहुन्छ पत्रकार चेतन पन्त। आउनुहोस्, यो प्रस्तुतिमा म उहाँलाई स्वागत गर्न चाहन्छु। चेतनजी, यहाँलाई स्वागत छ।
नमस्ते अनि दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार।
मैले यो पत्रकारितासँगै चेतनजीलाई लुम्बिनी शब्दसँग जोडेँ। यसरी यहाँ लुम्बिनी र गौतम बुद्धको विषयमा बढी केन्द्रित रहनुको पछाडि रहस्य के थियो?
मेरो बाल्यकालको बोलाउने नाम पनि बुद्ध हो र अलिकति दयालु प्रवृत्तिको थिएँ र वास्तवमा भन्ने हो भने भगवान बुद्धको जीवन दर्शनबाट म प्रभावित भएको हो र त्यही बुद्धको फिलोसफीले नै मलाई बुद्ध र बुद्धको जीवनसँग सम्बन्धित ठाउँहरूको बारेमा केही गरौँ र आफू जन्मेको लुम्बिनी क्षेत्रको प्रचार प्रसारमा केही योगदान पुर्याउँ भन्ने मेरो एउटा अन्तर्निहित भावना थियो। मैले त्यसलाई बाहिर निकालेको हो।
जस्तै यहाँलाई त्यो कार्यमा लाग्नको निम्ति कहीँ न कतैबाट प्रेरणा त जाग्यो होला नि त, जगायो होला नि त कसैले?
वास्तवमा मेरो प्रेरणाको स्रोत भनेकै भगवान बुद्धको जीवन दर्शन हो र उहाँको फिलोसफी अफ लाइफ, त्यसबाट म असाध्यै प्रभावित छु। खास गरी बुद्धका ती दर्शन, दया र करुणा, यी दुईटा कुराहरूबाट म असाध्यै प्रभावित छु र त्यसैले नै यो लभ एन्ड कम्प्यासन भन्छ होइन, र यही नै हो मेरो खास गरी प्रेरणाको स्रोत र यसैले मलाई आज अगाडि बढ्नलाई एउटा मार्ग प्रशस्त पनि गरेको छ खेमजी।
अब एउटा पत्रकारितामा काम गर्दाखेरि वास्तवमा चेतनजीले लामो समय पत्रकारिता गरिराख्नु भएको थियो। बिस्तारै यहाँ पूर्ण रूपमा चाहिँ लुम्बिनीतिरै केन्द्रित देखिनुभयो पछिल्लो समयमा।
एउटा प्रसङ्ग के भन्दाखेरि नि 2009 को फेब्रुअरीमा थाइल्यान्डमा एउटा TTAA fair, Thailand Trade and Tourism Fair भन्ने एउटा पर्यटन मेला लागेको थियो र संयोगवश त्यो मेलामा जाने सौभाग्य पाएँ मैले, अब व्यक्तिगत रूपमै, तर एउटा नेपालको ट्राभल एजेन्ट्स नाटाको टिमसँग र भैरुवाका केही साथीहरू पनि जानुभयो र त्यहाँ हामीले 4 दिनसम्म प्रदर्शनी गऱ्यौँ र लुम्बिनीका केही फोटो, करिब 16वटा फोटोहरू लुम्बिनी र लुम्बिनीका सम्बन्धित ती आर्कियोलोजिकल रिमेन्सहरू होइन, पुरातात्विक अवशेष, मायादेवी मन्दिर, पोखरी, अशोक स्तम्भ लगायत प्रदर्शित गरेका थियौँ। र के भयो भन्दाखेरि करिब करिब 30% ती दर्शकहरू बुद्ध इन्डिया भनेर भन्ने पनि गरे त्यहाँ आएर, तर 70% दर्शकहरू लुम्बिनी बुद्ध नेपाल भन्थे। मलाई चाहिँ त्यो 30% लुम्बिनी इन्डिया बुद्ध भनेर जो थाईहरू आए भिजिटर्सहरू, मलाई यस्तो लाग्यो कि हो अझै कन्फ्युजन रहेछ, भगवान् बुद्धको जन्म लुम्बिनी भन्ने बारेमा अझै अलिकति कन्फ्युजन अथवा भ्रम रहेछ कि जस्तो लाग्यो। अब यो ठाउँलाई केही गर्नुपर्छ भन्ने मैले सोचेँ र फर्किने बित्तिकै लगत्तै भाइ शम्भु पन्तले सङ्ग्रह गरेका फोटोहरू मागेँ र अनि त्यसपछि बुद्धको चार धाम लुम्बिनी, त्यसपछि बोधगया, कुशीनगर र सारनाथ, यो चार धामको यात्रा गऱ्यौँ र साथै तपाईँको राजगीर, नालन्दा, श्रावस्ती, यी सबै बुद्धको जीवनसँग सम्बन्धित र त्यस्तै गरी नेपालको तिलौराकोट, देवदह, रामग्राम, सिसहनिया, अरौराकोट, घोटीहवा, निग्लीहवा र यी सबैको हामीले फोटो र त्यसको बारेमा, ती क्षेत्रहरूको महत्त्वको बारेमा हामीले जब सङ्ग्रह गऱ्यौँ अनि म वेबसाइट बनाउन लाएँ र www.buddhistsites.com भनेर यो वेबसाइट निर्माण गरेँ र त्यहाँबाट मेरो यो लुम्बिनीको प्रचार प्रसारको जीवन यात्रा प्रारम्भ भयो।
र त्यसपछि अनि अहिले चाहिँ डकुमेन्ट्रीमा केन्द्रित छु र वेबसाइटबाट मेरो यात्रा चाहिँ युट्युबसम्म पुगेको छ खेमजी।
अब एउटा सन्दर्भ वास्तवमा जुन देशमा हामी जन्म्यौँ गौतम बुद्धको देश भनेर हामी गर्व गर्छौँ। जति हामी नेपालीले गौतम बुद्धलाई बुझ्न सकेका छैनौँ नि, त्योभन्दा बढी विदेशी नागरिकहरू जो आफ्नो देशमा बस्छन् उनीहरू बढी गौतम बुद्धलाई बुझ्छन् भन्ने भनाइ छ। यसमा कतिको सत्यता छ?
वास्तवमा बुद्धिज्म भन्छ एक किसिमले एउटा यो जीवन दर्शन हो र यो बाँच्ने कला पनि हो, आर्ट अफ लिभिङ हो। यो बडा साइन्टिफिक छ। विदेशी साथीहरूले पनि भन्छन् Buddhism is really a practical religion, it is based on science भन्छ क्या उनीहरूले। र त्यसले गर्दा पनि मलाई लाग्छ अब एल्बर्ट आइन्स्टाइन जस्ता महान वैज्ञानिक र रिचर्ड गेयर जस्ता हलिउडका प्रसिद्ध कलाकार पनि आज यो बुद्धिज्मप्रति आकर्षित हुनुहुन्छ। र मलाई लाग्छ यो एउटा प्रत्येक मानिसको लागि बाँच्ने कलाको हिसाबले, जीवन दर्शनको हिसाबले बुद्धिज्म असाध्यै गहन र महत्त्वपूर्ण छ। खेमजी,
जति सन्दर्भ मैले जोड्न खोजेको, जस्तै नेपालीहरूलाई जति गौतम बुद्धलाई बुझ्न सकेनन् त्योभन्दा बढी विदेशी नागरिकले बढी बुझेको भन्ने कुरा उठ्छ।
एउटा कुरा के छ भन्दा नि, अहिलेको यो भौतिक संसारमा हामी भौतिक विलासिताले यति जेलिएका छौँ, बेरिएका छौँ र हामी यति भागदौडको जिन्दगीमा छौँ, हामीलाई सोच्ने बोल्ने समयसम्म फुर्सद छैन। यो असाध्यै भागदौडको जिन्दगीमा मानिस स्ट्रेसमा छ, हरेक मानिस तनावमा छ र मलाई लाग्छ यो स्ट्रेस फ्री गर्ने एउटा अचुक अस्त्र भनेको शान्ति हो र त्यो शान्ति भनेको भगवान बुद्धबाट प्रतिपादित एउटा मूल मन्त्र हो। त्यसकारण पनि शान्तिको लागि पनि वास्तवमा यो बुद्धको जीवन दर्शनप्रति मान्छे दौडिरहेका छन्। उदाहरणको रूपमा हामीसँग जति नै वैभव सम्पत्ति भए पनि, हामी एयर कन्डिसनमा बसे पनि हाम्रो मनभित्र यदि चिसो छैन भने, शीतलता छैन भने, मनभित्र शान्ति छैन भने त्यो एयर कन्डिसन पनि तातो लाग्छ, त्यो धन सम्पत्तिले पनि हामीलाई पोल्छ। त्यसकारण चाहिँ मलाई लाग्छ त्यो शान्ति सबभन्दा ठुलो कुरा हो अहिले के। त्यही भन्छ peace is the special commodities भन्छ के, नभई नहुने कुरा हो शान्ति। र त्यो शान्ति हराउँदै गएको अवस्थामा भगवान बुद्धका ती जीवन दर्शन मौलाउँदै गछ, फैलिँदै गछ र मानिसलाई त्यो शान्ति नभई नहुने अवस्था आइसकेछ।
जस्तै एउटा प्रसङ्ग यहाँले लुम्बिनी भित्रको कुनै एउटा दृश्य क्यामेरामा कैद गरिरहँदाखेरि आज गौतम बुद्ध भनेर संसारले जसरी चिनिरहेको छ, एउटा शान्तिका अनुयायीको रूपमा हामी मान्ने गर्छौँ। जति छल्याङ मार्न पर्ने हो नि विकास र उन्नतिमा, गुरु योजना अगाडि बढ्न पर्ने हो नि, त्यो हुन नसक्नुको पछाडि यहाँले के देख्नुहुन्छ कारण?
एउटा मूल कारण के भन्दा नि सरकारको अठोट र प्रतिबद्धताको कमी हो वास्तवमा। किनकि लुम्बिनी जस्तो महत्त्वपूर्ण र एउटा गरिमामय स्थल हामीले पाएका छौँ, त्यो शान्तिको लागि हिरा खानी हो, पर्यटनका लागि हिरा खानी हो। हामीले त्यसको महत्त्व बुझेर नेपाल सरकारले यसलाई समयमै गुरु योजना पूर्णताको लागि काम नगरेको अवस्था हो। एउटा कुरा म के भन्न चाहन्छु भन्दा अब लुम्बिनी क्षेत्रमा भैरवामा गौतम बुद्ध विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने करिब करिब पक्का पक्की भइसकेको छ। मलाई लाग्छ यो 10 वर्ष अगाडि यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्नु पर्थ्यो। यो मेरो विदेशी साथीहरूको शब्द पनि हो, you should have international airport 10 years before in Lumbini area भन्छ उनीहरू के। उनीहरूले महत्त्व बुझिरहेछ, तर हामीले कता कता यो महत्त्व नबुझेर अल्मलिएको अवस्था हो। हालाकि अहिले 4-5 वर्षबाट लुम्बिनीको अलिकति केही मुहार परिवर्तन भएको छ र लुम्बिनीले केन्जो टाँगेको त्यो गुरु योजनाको एउटा साकार रूपको झल्को चाहिँ पाउन लागेको छ। आशा गरौँ 2-4 वर्षमा त्यो केन्जो टाँगेको परिकल्पना र तपाईँ हाम्रो सपना, जसलाई हामीले एउटा माइलस्टोन प्रोजेक्ट भन्छु, कोसे ढुङ्गा आयोजना भन्छु, र जो हाम्रो लागि वास्तवमा लुम्बिनी र अन्तर्राष्ट्रिय विमानस्थल अथवा लुम्बिनीसँगै समग्र बौद्ध क्षेत्रहरू, रामग्राम, देवदह, निग्लिहवा, गोटी, यी सबै क्षेत्रहरू हाम्रो लागि एउटा कोसे ढुङ्गा र हाम्रो एउटा लाइफलाइन, हाम्रो भाग्यरेखा भन्छ नि, त्यो भाग्यरेखा पनि हो।
जस्तै तपाईँ शुभारम्भमा पत्रकारिता गर्दा लुम्बिनीको बारेमा लेख्दाखेरि अथवा खिच्दाखेरि र अहिले आउँदाखेरि तुलनात्मक रूपमा भिन्नता पाएँ भन्ने भनाइ हो। अगाडि बढिरहेछ, विकास र उन्नति भइरहेछ भन्ने तपाईँ भनाइ, त्यो फरक पाउनुभयो। तर जस्तो लुम्बिनीमा मात्रै केन्द्रित रहेको जस्तो देखियो, जस्तै कपिलवस्तुको तिलोराकोटकै कुरा गरौँ अथवा गौतम बुद्धको मावली स्थानकै कुरा गरौँ, जस्तै हामी नवलपरासीको ठाउँकै कुरा गरौँ, तर विभिन्न ठाउँहरू छायामा परे, त्यसलाई ध्यान दिएन, यतातिर केन्द्रित हुँदा भन्ने भनाइ पनि छ।
त्यो निश्चित रूपमा हो। अब लुम्बिनी एउटा पुरातात्विक रूपमा प्रमाणित, सम्राट अशोकले करिब करिब तेस्रो शताब्दी ईसापूर्व भनेको 2200 वर्ष अगाडि लुम्बिनीको भ्रमण गरेर हिद बुद्ध जाते लुम्बिनी गामे भनेर पाली भाषाको ब्राह्मी लिपिमा लेखिदिनु भयो। त्यसपछि 1995मा उत्खनन गरेर बुद्ध जन्मेको स्थानमा राखिएको त्यो मार्कर स्टोन मौर्यकालीन शिला भेट भयो र यसरी आज लुम्बिनी संसारमा प्रमाणित भइसकेको छ र Buddha was born in Nepal भन्ने कुरो चाहिँ एउटा अकाट्य प्रमाणित हो। र त्यसै गरी कपिलवस्तुको एउटा अथेन्टिक आइडेन्टिफिकेसन त्यसको लागि उत्खनन हुन जरुरी छ। यद्यपि तेस्रो चौथो शताब्दीमा फासियान र त्यसै गरी चौथो शताब्दी, पाँचौँ शताब्दी र सातौँ शताब्दीमा तीनजना फासियानसँगै अर्को दुईजना पनि युवान च्वाङ र अर्को एकजना गरेर तीनजना प्राचीन चिनिया तीर्थयात्रीले यो क्षेत्रको भ्रमण गर्नुभयो र त्यो बेलामा उहाँहरूले आफ्नो यात्रा वृत्तान्तमा कपिलवस्तुको बारेमा पनि लेख्नु भएको छ, हैन। भगीरथ नदीको किनार जहाँबाट पहाड हिम श्रृङ्खला देखिन्छ, त्यहाँ शाक्यहरूको राजधानी कपिलवस्तु र अहिले भग्नावशेष अवस्थामा हामीले देख्यौँ र वास्तवमा यो अलिकति उपेक्षित जस्तो भइसकेको छ भनेर यात्रा वृत्तान्तमा छ र त्यसले गर्दा हाम्रो कपिलवस्तु हामीले त्यो आधारमा अथेन्टिक भन्छौँ। तैपनि त्यसको एउटा पुरातात्विक अवशेषहरू झिकेर त्यसलाई प्रमाणित गर्ने र त्योभन्दा पनि त्यसको गुरु योजना बनाएर ती चिनिया तीर्थयात्रीका वर्णित यात्रा वृत्तान्तलाई अझ प्रमाणित गर्न हामीले त्यसको गुरु योजना बनाएर त्यसको विकास र विस्तारमा लग्न सकिरहेका छैनौँ। अहिले कुरा चाहिँ उठिरहेछ त्यसको पनि गुरु योजना बनाउने। त्यस्तै गरी देवदहमा म पुग्दाखेरि मैले देवदहको त्यो क्षेत्रहरू अतिक्रमित भएको देखिरहेको छु, बडा सानो क्षेत्रमा सीमित भएको छ। भोलि गुरु योजना बनाउनु पर्यो भने सायद देवदहको लागि फैलिने आकार पनि गुरु योजनाको लागि आकार पनि पाइन नसकिने अवस्था हुनसक्छ। र त्यसै गरी पण्डितपुर पनि म केही समय अगाडि गएँ, होइन, बन्जरिया गाविसको नवलपरासी, र त्यसको लागि पनि खासै काम गरिएको छैन। र यी सबै ठाउँको लागि त्योभन्दा पनि अझ निग्ली हवा र गोटी हवा, कनकमुनि बुद्ध र क्रकुच्छन्द बुद्ध जन्मिनु भएको ठाउँ, ती पनि वास्तवमा अलिकति उपेक्षितै छन्। त्यसको लागि सरकारले सोच्नुपर्छ र चाँडै नै यो एउटा बौद्ध परिपथको परिकल्पना गरेर यसलाई विश्व शान्ति सहरको एउटा साकार रूप दिनलाई सरकार लागि पर्नुपर्छ भन्ने म जोड दिन्छु।
अब एउटा प्रसङ्ग यहाँ वास्तवमा बुद्धकै विषयलाई कुरा लिएर, प्रसङ्ग लिएर अमेरिका, मलेसिया जस्ता मुलुकहरूमा पुग्नुभयो। त्यहाँ बुद्धको सन्दर्भमा यहाँले आफ्नो कार्यपत्र प्रस्तुत गर्नको निम्ति, सामग्री प्रस्तुत गर्नको निम्ति कतिको सहज भयो वातावरण र त्यहाँका महानुभावको भनाइ के रह्यो?
यो बुद्ध भन्ने बित्तिकै विदेशमा वास्तवमा चाहना र खोजको विषयवस्तु जस्तै देखेँ है। जाने बित्तिकै त्यहाँ प्रदर्शित फोटोहरू हेर्ने र बुद्धको बारेमा जिज्ञासा राख्ने अनि I have not been to Lumbini, I like to be Lumbini भन्ने सोध्ने, होइन। र विदेशीहरूको त्यस्तो चाहनाहरू धेरै देखेँ मैले। पछिल्लो समय मेरो महाविहार मन्दिर मलेसियामा कुआलालम्पुरमा थियो, 118 वर्ष पुरानो मन्दिरमा र चिनिया मूलका धेरै बुद्धिस्टहरू आएर सबैले, अझ मलाई के अचम्म लाग्यो भन्दा स्कुले साना साना नानीहरू आइतबारको दिन बुद्ध जन्मेको ठाउँ लुम्बिनीको फोटोहरू हेर्न आए र त्यहाँ अझ मलाई एउटा यस्तो भावनात्मक रूपले म सफल भएको कतिखेर लाग्यो भन्दा लाटा बैरा स्कुलका विद्यार्थीहरू पनि आए त्यहाँ र गुरुले साङ्केतिक भाषामा लुम्बिनीको बारे उहाँहरूलाई वर्णन गर्नुभयो। मैले उहाँलाई अङ्ग्रेजी भाषामा बताइरहेको थिएँ उहाँहरूको गुरुलाई र त्यसरी निकै राम्रो भयो। त्यस्तै हङकङमा अनि त्यसपछि अब अमेरिकामा भनौँ न, अमेरिकामा त पछिल्लो न्युयोर्कमा मैले 26 जनवरीको दिन शेर्पा किरुक मोनास्ट्री भनेर नेपालीहरूकै मोनास्ट्रीमा गरेँ। अनि गएको वर्ष सान फ्रान्सिस्को, बर्कली र लस एन्जलसमा भयो। एनआरएन साथीहरूले धेरै मद्दत गर्नुभयो र जहाँ गए पनि मलाई सपोर्ट गर्ने भनेको नेपाली समुदाय हो। र अर्को कुरा खेमजी, अब लुम्बिनीको प्रचार गर्न हामीले विशेष दूत अथवा सद्भावना दूत बनाउनुभन्दा पनि त्यो नेपाली समुदायहरूको काँध मात्रै थपथपाएर लुम्बिनीलाई केही गर्नुहोस् है भन्यो भने सबै विदेशमा बस्ने नेपालीहरूले गर्नुहुन्छ। अब प्रसङ्ग भनौँ, अब केही फोटोहरू छ होइन मसँग। अब यसरी यो हङकङमा यो प्रदर्शित गरिएपछि कान्तिपुरको यो फोटोहरू हो।
केही सामग्रीहरू।
त्यस्तै अब यो फोटोहरू छ है। यसरी यो लुम्बिनी यो हङकङमा करिब करिब 1300 नेपालीहरूको जुलुस थियो 2012 को बुद्ध जयन्तीमा। अब एउटा कम्युनिटी सेन्टरसम्म आइपुग्ने अवस्थामा 1300 नेपालीले बुद्ध र बुद्धको झन्डा फोटो बोकेका थिए। ती चाइनिजहरू सडक किनारका मान्छेहरू हेरेको हेरै थिए। वास्तवमा असाध्यै ठुलो जनसहभागितामा नेपालीहरूले हङकङमा त्यसरी बुद्ध जयन्ती मनाए। र यसरी स्वतःस्फूर्त रूपमा अब थाइल्यान्डमा मैले त्यही देखेँ होइन, अनि त्यसपछि मलेसियामा त्यही देखेँ। यो वर्ष पनि ठुलो थाइल्यान्ड र मलेसियामा बुद्ध जयन्ती, हङकङमा बुद्ध जयन्ती मनाउनु भयो। इभेन अमेरिकाको म बस्ने ठाउँ लस एन्जलसको नर्थ क्यालिफोर्नियामा साथीहरूले मनाए होइन। र एकदमै स्वतःस्फूर्त रूपले बुद्ध र लुम्बिनीप्रति अब आस्था जाग्दैछ।
अब एउटा प्रसङ्ग यहाँसँग गर्नै पर्छ। पछिल्लो समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आगमन भयो र सँगै संसदमा सम्बोधन गर्ने सवालमा पटक पटक बुद्धको नाम लिने काम पनि भयो। कतिपय विदेशी नागरिकहरूलाई अहिले पनि बुद्ध भारतमा जन्मे भन्ने खालको भ्रम परिरहेको बेलामा यो सम्बोधन र यो अभिव्यक्तिले कतिको प्रभाव पार्ला जस्तो लाग्छ बुद्ध नेपालमा जन्मेका हुन् भन्ने विषयमा?
यो असाध्यै ठुलो प्रभाव पर्यो वास्तवमा, किनकि धेरैजसो किताबमा Buddha was born in ancient India, अर्थात् भगवान बुद्ध का जन्म प्राचीन भारतवर्ष में हुआ है भनेर लेखिएको छ। अझै पनि भगवान बुद्ध का जन्म भारत के लुम्बिनी में हुआ है भन्ने छैन वास्तवमा हैन, प्राचीन भारतवर्षमा भन्ने छ। र बुद्धले 29 वर्ष नेपालमा बिताउनु भयो अनि 51 वर्ष भारतमा बिताउनु भयो। उहाँको शिक्षा दीक्षा ज्ञान हरेक चिज भारतमा भएर बुद्धको बारेमा धेरै ग्रन्थहरू पनि भारतमै लेखियो। त्यसले गर्दा पनि त्यो चाँडै मेटिएला जस्तो लाग्दैन। तर अहिले आएर जुन मोदीजीले भन्नुभयो नि, त्यसले वास्तवमा नेपालको त्यो जुन एउटा अथेन्टिकेसन छ नि, हाम्रो एउटा लुम्बिनी हाम्रो हो भन्ने कुरा छ नि, त्यसलाई बल पुग्यो र त्यसको अझ बढी पुष्ट्याइ भयो। र यसको लागि हामीले प्रधानमन्त्री मोदीजीलाई धन्यवाद दिनुपर्छ खेमजी।
अब एउटा प्रसङ्ग, यस्तो क्षेत्रमा काम गर्नुभएको छ, यहाँ सहज या असहज परिस्थितिमा प्रस्तुत हुनुभएको छ, यस्तो काम गर्दाखेरि विभिन्न डकुमेन्ट्री प्रस्तुत गर्दाखेरि यहाँले के देख्नुहुन्छ चुनौती काम गर्ने सवालमा र सँगै राज्य पक्षबाट यहाँलाई कतिको सपोर्ट भएको छ?
अब राज्य पक्षबाट खासै सपोर्ट छैन भनौँ, छँदै छैन भन्दा पनि हुन्छ। स्वतःस्फूर्त रूपमा म आफै बुद्धको जीवन दर्शनबाट प्रभावित भएर लागेको हो। मेरो लागि मेरो प्रेरणाका स्रोत भनेका तपाईँहरू जस्ता मिडियाकर्मीहरू हो, तपाईँहरू जस्ता टेलिभिजन स्टेसनहरू हो, अनि मिडियाका साथीहरू हो। उहाँहरूले चाहिँ धेरै साथ दिनुभएको छ र जनमानसले धेरै साथ दिएको छ र विश्वका धेरै देशमा बस्ने नेपाली समुदाय एनआरएन उहाँहरूले निकै धेरै मद्दत गर्नुभएको छ। मेरो बल, मेरो प्रेरणा भनेको वास्तवमा उहाँहरू, तपाईँहरू सबै हो।
अब के छ इच्छा? तपाईँ वास्तवमा यतिसम्म गर्नुभयो, अझै यो गर्न पाएदेखि एउटा मेरो मनोकामना, मेरो इच्छा पुरा हुन्थ्यो भन्ने के लागिरहेछ, के खड्किरहेछ?
अहिले भर्खरै मैले एक महिना अगाडि 4वटा डकुमेन्ट्री बनाएँ। लुम्बिनीको पहिला बनाएको थिएँ, त्यसलाई फेरि एचडीमा 26 मिनटलाई 18 मिनट इङ्ग्लिसमा र त्यसपछि 13 मिनट 4 सेकेन्डको नेपालीमा र कपिलवस्तुको नेपाली र इङ्ग्लिसमा बनाएँ। कपिलवस्तुको मलाई साह्रै ठुलो इच्छा थियो, किन भन्दा नि लुम्बिनी त सबैले चिनिरहेको थिए, संसारमा चर्चित छ, कपिलवस्तु अलि ओझेलमा छ भन्ने लाग्थ्यो र अहिले अङ्ग्रेजी नेपालीमा दुइटै बनाएँ र अङ्ग्रेजीको डकुमेन्ट्री चाहिँ युट्युबमा छ। जसले पनि युट्युबमा मेरो डकुमेन्ट्री हेर्नु पर्यो भने युट्युबमा गएर चेतन पन्त टाइप गर्यो भने सजिलै त्यो डकुमेन्ट्री हेर्न सकिन्छ। मैले कपिलवस्तुलाई पनि केही गरौँ भनेर हो, मलाई साथीहरूले पनि भन्छन्, विदेशी साथीहरूले त धेरै लुम्बिनी हुन्छस्, खालि लुम्बिनीमै काम गर्छस् भन्ने खालको कुरो पनि गर्नुहुन्छ। मैले फोन गर्दा I mean Lumbini भन्छु, अनि मैले साथीहरूलाई के भन्छु भन्दा I want to work till one day before my death भन्छु के। म लुम्बिनीको बारेमा मर्नुभन्दा एक दिन अगाडिसम्म काम गर्न चाहन्छु, त्यसको प्रचार प्रसारमा योगदान पुर्याउन चाहन्छु, किनकि म त्यही क्षेत्रमा जन्मेँ जहाँ बुद्ध जन्मिनुभयो।
अब एउटा कुरा बुद्धकै कुरा गरिरहँदाखेरि, लुम्बिनी क्षेत्रकै कुरा गरिरहँदाखेरि लुम्बिनी र विकास र उन्नतिसँगै यो क्षेत्रको के कस्तो काँचुली फेरिएला जस्तो लाग्छ, कुन कुन कुरामा विकास होला जस्तो लाग्छ यहाँलाई?
यो पर्यटनको लागि हिराखानी क्षेत्र हो। हेर्नुहोस्, अब लुम्बिनी धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, अनि त्यसपछि अब सामाजिक हिसाबले, अर्को कुरा लुम्बिनी तपाईँको बायोडाइभर्सिटी होइन, जहाँ 292 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छन्, केही लोपोन्मुख जनावरहरू पाइन्छ होइन, सारस संरक्षित अवस्थामा छ त्यहाँ। र यसरी लुम्बिनी हरेक दृष्टिकोणले महत्त्वपूर्ण छ र संसारमा 2 अरबभन्दा बढी बुद्धका अनुयायीहरू छन् र सबै सम्पन्न मुलुकका छन् फेरि। र हामीले विमानस्थल, एउटा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै बनाऊ र यसलाई रेलवे कनेक्टिभिटीबाट जोडौँ, अनि त्यसपछि यसले हामीले भने जस्तो हाम्रो लाइफ लाइन, हाम्रो जीवन रेखाको लागि काम गर्छ। र मलाई लाग्छ बडा ठुलो, मैले एउटा उदाहरण दिन्छु। म 2012मा हङकङ जाँदा लान्ताउ भन्ने एयरपोर्ट माथिको टापुमा ठुलो बुद्धको मूर्ति हेर्न गएँ। अनि त्यहाँ मैले सोधेँ तपाईँहरूका कति पर्यटक आउँछ भन्दा उहाँहरूले 10 मिलियन भन्नुभयो, अर्थात् 1 करोड। हामी कहाँ पोहोर सालको विदेशी पर्यटकको रेकर्ड 1,25,000 मात्रै छ। बुद्धको मूर्ति हेर्न 1 करोड, बुद्ध जन्मेको ठाउँमा 1.25 लाख भन्दा पर्यटकहरू चाहिँ मैले के विश्लेषण गरेँ भन्दा पर्यटकहरू वास्तवमा कन्भिनियन्टले, सुविधाले बढ्ने हो होइन। हङकङमा असाध्यै धेरै मोड अफ ट्रान्सपोर्टहरू छ, जान आउनलाई सुविधा छ होइन, अन्तर्राष्ट्रिय विमानस्थलहरू छ, शौचालयका सुविधा छन्, रेस्टुरेन्टहरू छ, इन्फर्मेसन सेन्टरहरू छ, हरेक चिज छ। अनि हामी कहाँ अझै त्यो अवस्था छैन, असाध्यै गाह्रो साङ्ग्रो बाटो, पुराना थोत्रा गाडीहरू, सीमा क्षेत्रबाट आउँदाखेरि पर्यटकहरू अलिकति झन्झटिलो अवस्थामा नेपाल प्रवेश गर्नुपर्ने, विमानस्थल असाध्यै गाह्रो साङ्ग्रो छ, फराकिलो छैन होइन। अनि त्यसपछि लुम्बिनी वरपर पनि त्यति हामीले अझै सुविधा दिन सकेका छैनौँ। यी सबै कन्भिनियन्टहरू बढ्दै गयो भने मलाई लाग्छ मेरो अपेक्षा चाहिँ अबको 10 वर्षभित्र 2 मिलियन 20 लाख पर्यटक हामीले भित्र्याउन सक्छौँ र जुन चाहिँ यो क्षेत्रको लागि एउटा लाइफ लाइन, एउटा ठुलो कोसे ढुङ्गा हुन्छ।
अब हामी करिब अन्त्यमा छौँ। पछिल्लो समय यहाँ के गर्दै हुनुहुन्छ लुम्बिनीकै बारेमा काम गरिरहँदाखेरि?
अब अहिले भर्खरै मात्रै मैले भने नि, मैले एउटा डकुमेन्ट्रीहरू पुरा गरेँ है लुम्बिनी कपिलवस्तुको, र अझै पनि म सोचिरहेको छु कि मैले के गर्ने होला होइन, मैले के एउटा नयाँ सिर्जनाका श्रृङ्खलाहरू ल्याउने होला जुन बुद्धको जीवन जन्मस्थल र जीवनसँग सम्बन्धित ठाउँहरूको लागि संसारका मानिसहरूको एउटा सूचनाको स्रोत बन्न सक्छ। म त्यो सोचाइमा हिँडिरहेको छु। मैले कुनै त्यस्तो एउटा गर्नुपर्ने लुम्बिनीको लागि ठोस काम मैले सोचलाई साकार पार्न सकेँ भने म त्यो ठाउँमा केन्द्रित हुन्छु।
अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत दर्शकलाई के भन्नुहुन्छ?
म सबभन्दा पहिला त दर्शकवृन्दहरूलाई नमन गर्न चाहन्छु, सादर नमस्कार। र बुद्धको जीवन दर्शनलाई आत्मसात गरेर दया र करुणाको त्यो पवित्र भावनाबाट हामी सबै ओतप्रोत भएर नेपाललाई सुन्दर र शान्त बनाऊ, मेरो त्यही नै छ भावना।
महत्त्वपूर्ण समय दिनुभयो। जुन कार्यमा लाग्नु भएको छ पूर्ण रूपमा सफल हुनु, संसारभरि बुद्धलाई चिनाउने नाम तपाईँको पनि पछाडि आओस्, हाम्रो कामना।
धन्यवाद खेमजी।
आदरणीय दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो पत्रकार चेतन पन्त र सँगै हामीले लुम्बिनीको सन्दर्भमा र उहाँले गरेका क्रियाकलाप र उहाँ संसारका विभिन्न मुलुकमा जाँदाखेरि गौतम बुद्धको सन्दर्भमा मानिसहरू के भन्छन्, यी विविध सन्दर्भमा रहेर आज हामी कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै यो प्रस्तुतिबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।